दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता र नेपालीको जीवनसँग जोडेर चाहिँ विभिन्न व्याख्या विश्लेषण गर्ने नेपालको राजनीति लामो समय उहाँले राजनीति नजिक भएर चाहिँ पनि काम गर्नुभएको छ। आज उहाँसँग हामी कानुनी पाटोमा नेपालको राजनीतिक अवस्थाको पाटोमा हामी संवाद गर्नेछौँ। वरिष्ठ अधिवक्ता, कानुनविद, राजनीतिज्ञ विष्णु भट्टराईसँग संवाद गर्नेछौँ। अब न्यायालयमा जुन खालको चाहिँ नि घटनाक्रम देखियो, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथिको जुन खालको दुर्व्यवहार भयो र कैयौँले भनिरहेका छन् यो न्यायालयमाथिको प्रहार हो भनेर चाहिँ बोलिरहेका छन्। डाक्टर दिनेश त्रिपाठीले चाहिँ नि सरकारी पीडितको पक्षमा वकालत गरेकै कारणले गर्दाखेरि रास्वपा कार्यकर्ताहरू जागी लाग्यो भन्ने चाहिँ संवाद आएको छ। त्यसो भए यो घटना परिघटनालाई कसरी हेर्नु त आम जनताले? के न्यायालयमाथिको यो प्रहार हो? अनि अधिवक्ताहरू अब न्यायालयमै सुरक्षित छैन भने यो पछिल्लो अवस्थालाई कसरी बुझ्ने त आम जनताले? के हुँदैछ यो देशमा? अब चाहिँ नि जसको शक्ति छैन, जसको पहुँच छैन, उसको बारेमा अब वकालत गर्न नसक्ने अवस्था आएको हो त। र त्यसगरी अहिले अध्यादेशको बारेमा चर्चा बहस भइरहेको छ। विशेष गरी भूमि सम्बन्धीको अध्यादेश आएको छ, एउटा वाक्यांश थपेर चाहिँ नि अध्यादेश आएको छ। चारवटा योभन्दा पूर्व तय नै आइसके र यो पाँचौँ बढी आशंकाको घेरामा रहेको चाहिँ नि भूमि सम्बन्धीको अध्यादेश एक पटकलाई भनेर चाहिँ नि थप गरेर चाहिँ आएको छ। यो अध्यादेशलाई आजका अतिथिले कसरी हेर्नु भएको छ र वर्तमान सरकार सहकारी प्रकरण लगायतका पछिल्ला घटनाक्रमलाई पनि जोडेर, राजनीतिक घटनाक्रमलाई जोडेर आजको संवाद जोड्नेछौँ। अब नि आजको संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता राजनीतिज्ञ विष्णु भट्टराईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो न्यायालयभित्र जुन खालको परिसरमा जुन खालको घटनाक्रम देखियो, अब तपाईँहरूकै पछिल्ला पृष्ठभूमिका भनौँ या सहकर्मी भनौँ, डाक्टर दिनेश त्रिपाठीमाथि उनले चाहिँ नि सहकारी पीडितको पक्षमा वकालत गरेकै कारणले गर्दाखेरि दुर्व्यवहार भयो, राष्ट्रका कार्यकर्ता चाहिँ उहाँलाई चाहिँ दुर्व्यवहार गर्यो भन्ने जुन खालको संवाद, जुन खालको दृश्य देखियो हेर्दाखेरि, तपाईँले यसलाई यो घटनालाई कसरी हेर्नु भएको छ?
यसलाई वास्तवमा यो न्यायपालिकामाथिको अवहेलना, विधिको शासनको मूल्य र मान्यतामाथिको प्रहार र अराजक र उद्दण्ड चरित्रको प्रदर्शन, जसले आफूलाई अहिलेका राजनीतिक दलहरूको विकल्पमा हामी वैकल्पिक राज्य शक्ति हौँ भनेर निर्वाचनमा आएका थिए, उनीहरूको उग्रता, उद्दण्डता र अराजकपन हो यो। र हिजो नेकपा एमालेसँग सम्बन्धित अञ्जला कोइराला ऋषिकेश पोखरेलजीको श्रीमती माथि पनि सहकारी आदि इत्यादि मुद्दा झगडा चल्यो, अदालतले जे जे गर्यो जसो गर्यो। हिजो भुटानी शरणार्थीमा पनि नेपाली काङ्ग्रेसका गृहमन्त्री भइसकेका मान्छेहरू पनि संलग्न भए। अहिले टोपबहादुर रायमाझी जस्ता मान्छेहरू न्यायिक हिरासतमा छन्। के कुनै राजनीतिक दलहरूले ती मुद्दाहरूको पक्ष र विपक्षमा बहस गर्ने वकिलहरूमाथि पार्टीले आक्रमण गर्यो? बालकृष्ण खाँडको विरुद्धमा वकिलहरूले बहस गरेनन् होला, अथवा त्यो अञ्जला कोइरालाको विरुद्धमा बहस गरेनन् होला। किन यो गतिविधि भयो? किनभने हिजो यो काङ्ग्रेस, एमाले, माओवादी भनेका सडेका दलहरू हुन् र तिनीहरूको लागि हामी नेपाली जनताको राजनीतिक विकल्प हुन सक्छौँ भनेको थियो। त्योभन्दा निकृष्ट घटिया चरित्र चाहिँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा प्रदर्शित भयो। राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताले गर्यो, जसले गर्यो थाहा छैन, तर दिनेश त्रिपाठी भन्ने एकजना वरिष्ठ कानुन व्यवसायी, ऊ सरकारको वकिल होइन,
स्वतन्त्र,
ऊ सरकारको वकिल होइन, ऊ सहकारी पीडितको तर्फबाट बहस गरे मान्छे हो। तपाईँले चाहिँ अरबौँ रुपियाँ पाँच पाँचवटा छ छवटा जिल्लाबाट तलमाथि गरेर खानु भएको छ, जीबी राई छवि आदि इत्यादि तपाईँहरू जे जे भनेर त्यत्रो मुद्दा लाग्दा चाहिँ तपाईँका वकिलहरूले बहस गर्न हुने। हामी सहकारी पीडित मान्छे हौँ, हामी पनि हाम्रो वकिल राख्छौँ र हामीले पनि न्याय पाउनुपर्छ भनेर उसले चाहिँ वकिल राख्नै नपाउने
त्यो त यो अवस्था किन उहाँलाई सुरक्षा पनि देखिएन हेर्दाखेरि जुन जुन खालको चाहिँ उनलाई चाहिँ पत्रकारको चाहिँ एकजना टोलीले चाहिँ उनलाई चाहिँ बचाउन खोजिरहेको कोसिस गरेको थियो, तर सुरक्षा आउनुभयो धेरै समयपछि आउनुभयो। यो अवस्था न्यायालयभित्रै, त्यो पनि काठमाडौँको न्यायालयभित्रै चाहिँ हुन्छ भने अन्य ठाउँको अवस्था के होला त?
हो। यसै कारणले गर्दाखेरि यो देशमा अब विधिको शासन पनि रहेन र अपराध कर्मीहरूको साम्राज्य त होइन यो। अदालतले त अहिले सहकारी ठगी प्रकरणमा तपाईँ कसुरदार होइन भन्न सक्ने कुनै आधार प्रमाण छैन। पछि ठहरे बमोजिम हुने गरी तपाईँलाई यति लाख आदि इत्यादि धरौटी सरौटी माग्ने भने तपाईँ कसुरदार हो भनेर अदालतले भनिराखेको छ। त्यो न्यायाधीशलाई गएर किन नकुटेको? किन कसुरदार नभएको भए त धरौटी माग्दैन थियो। फेरि यति यति यो बौद्धिक विचलन भएका मान्छेहरू रहेछन् त्यहाँ। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्ने अथवा धरौट जमानत मागिने कानुनी व्यवस्था हो। धरोट माग्यो भने त कसुरदार देखियो नि, अनि धरोट मागे आउँदा आहा मैले अदालतबाट न्याय पाएँ भनेपछि त म कसुरदार हुँ भन्ने कुरा खुसी मनाएको होइन भने। अनि तपाईँ आफूलाई अदालतले कसुरदार भन्दैछ तपाईँलाई, अहिले तपाईँ निर्दोष हुनुहुन्छ हामी भन्दैनौँ, तपाईँ चाहिँ यति पैसा यो धरोट बुझाउनुहोस् भनेर भन्दैछ। अनि सहकारी पीडितले पीडितको पक्षमा बहस गर्ने वकिललाई चाहिँ कुट्नुहुन्छ, अनि तपाईँलाई चाहिँ कसुरदार हो नि त तत्काल प्राप्त प्रमाणबाट अहिले 60 लाख रुपियाँ धरोट राख भन्यो भने चाहिँ वाह कति खुसी भनेर मनाउनुहुन्छ। यो कुनै सधैँ मानिसहरूको जमात हो। फेरि अर्को कुरा मैले निवेदन गरौँ, यो अहिले सहकारी पीडित यो सहकारी ठगीवाला जे कुरा छ यो रवि लामिछानेको बारेमा, यो के राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएपछिको घटना हो, यो काम कार्यवाही हो कि यो पार्टी पैदा हुनुभन्दा वर्षौँ अघिदेखिको यिनीहरूले सहकारी अपचलन गरेका हुन्? यो सहकारी अपचलन गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थियो? थिएन। त्यसकारण रवि लामिछानेसँग हिजो पनि निकट रहेर जो जो यो सहकारी ठगीमा दृश्य र अदृश्य रूपले संलग्न भएका थिए तिनीहरूले वकिलमाथि कानुन व्यवसायीमाथि हातपात गरे। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी त गठनै भएको थिएन नि यो अपराध हुँदा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा किन तपाईँ आक्रमण गर्नुहुन्छ कानुन व्यवसायीलाई? तपाईँको पार्टीका वकिल छैनन्? अनि तपाईँकै रवि लामिछानेको वकिलले चाहिँ बहस गर्दाखेरि सहकारी ठगी होइन भन्दा ती हजारौँ सहकारी पीडित जो जाहेरवाला छन् तिनीहरूले आएर खुरुखुरु अर्को वकिललाई कुट्ने, अनि के देशमा अराजकता खोजेको हो?
त्यो त यो समयमा त किन भएन भन्ने कुरा हो नि त, प्रश्न त यहीँनिर होला नि त। थोरै पृष्ठभूमि जाउँ, थोरै पृष्ठभूमि।
फेरि
जब चाहिँ रवि पक्राउ पर्नुभयो त्यसपछि चाहिँ नि कहिले चाहिँ नि सडक आन्दोलन, स्वयं सांसदहरू कानुन गर्ने मान्छेहरू सडकमा, अनि कहिले न्यायालय चाहिँ घेराउ हुँदा हुँदै चाहिँ ठाउँ ठाउँ पुग्नुभयो नि त कार्यकर्ताहरू त हेर्दाखेरि। भनेपछि यो कुन खालको चरित्र, यो संयमता किन अपनाउन सकेन त पार्टीहरूले?
हो मलाई लाग्छ मेरो भाषा तपाईँलाई राम्ररी भन्न जाने जस्तो लागेन यो प्रश्न, यो जिज्ञासा सुन्दाखेरि। यो सहकारी ठगी प्रकरण अहिले सार्वजनिक भयो। यो घटना कहिले भयो? यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनु, दर्ता हुनुभन्दा अगाडिको घटना भयो। राष्ट्रिय स्वतन्त्र पार्टी घटना बन्नुभन्दा अगाडि सहकारी ठगीमा त्यो अरबौं करोडौं पैसा ठगी गर्नमा रवि लामिछानेले एक्लै गर्यो होला कि कसको साथ सङ्गत लियो होला? गाडी किनेको छ, मोटर किनेको छ, कति पैसा त के अरे अमेरिकामा पठाएको भन्ने कुरा जे जति सार्वजनिक भएका छन् त्यसमा त्यो गुटमा को को थिए? होइन भने त राष्ट्रिय स्वतन्त्र पार्टी बनेपछि त यो घटना भएको होइन। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा जसरी अहिले एउटा कानुन व्यवसायीमाथि आक्रमण गर्ने काम गरिराख्नु भएको छ तपाईँहरूले हिजो सहकारी ठग गर्दाखेरि देखिएका र नदेखिएका तपाईँको गुटका जो जो मान्छेहरू थिए तिनीहरू ती कसुरदारहरूले यो काम कार्यवाही गरे। हिजो पोखरामा स्वर्णलक्ष्मीवाला के अरे सूर्यदर्शन सहकारीवाला कुरामा पनि त भरोट मागेको थियो। हिजो पोखरामा गएर पनि त जाहेरवालाको तर्फबाट वकिलहरूले बहस गरेका थिए, तर हिजो पोखरामा चाहिँ किन आक्रमण भएन त? काठमाडौँमा चाहिँ किन भयो?
किनभने त्यो तपाईँको सहकारी ठगीमा तपाईँहरूको मिलीभगतका मान्छेहरू जसले करोडौँ ठगी गर्नुभएको थियो, जतिखेर यो पार्टी नै बनेको थिएन त्यतिखेरका मान्छेहरूको गठबत हो।
ल ठिक छ, डाक्टर दिनेश त्रिपाठीमाथिको दुर्व्यवहार एउटा पार्ट होला, तर यो बहस कहाँ पुग्यो भने न्यायालयमाथि प्रहार भयो भने बहस अहिले पनि चल्यो, अब पनि चल्यो। हिजो पनि के थियो भने जब चाहिँ न्यायालयले चाहिँ कसैलाई पक्राउ गर भने सकेपछि सांसदहरू पनि चाहिँ रोडमा जानु ठिक थिएन, यो प्रतिशोधपूर्ण भयो भने चाहिँ पनि हिजो बहस उठाएको थियो। फेरि त्यही घटना दोहोऱ्यो हेर्दाखेरि भने यो दिनेश त्रिपाठीमाथिको प्रहार हो कि न्यायालयमाथिको प्रहार हो, कसरी बुझ्ने आम जनता?
मलाई लाग्छ भर्खरै पनि निवेदन गरेँ होला, यो हाम्रो न्याय परिषद ऐन 2073 जे छ त्यसको दफा 17 को व्यवस्थाले अदालतको आदेशको अवज्ञा गरेमा, अदालतको फैसलाको अवज्ञा गरेमा, अदालतलाई न्याय सम्पादनको कार्यमा अवरोध पुग्न जाने क्रियाकलाप गरेमा त्यो अदालतको मानहानि हुन्छ। हिजो काठमाडौँ जिल्ला अदालत परिसरभित्र जे जति कुरा भयो त्यो अदालतको न्याय सम्पादनको सिलसिलामा अवरोध हो कि होइन? कुनै एकैछिन।
तपाईँले प्रश्न पारिदिनु पर्यो यो कुरा त।
त्यसैले अदालतमा एउटा पक्षले त्यही कुरालाई बहस गरिराखेको छ एउटा पक्षको उसमा, र त्यही मुद्दामा अर्को पक्षले चाहिँ होइन आदि इत्यादि कारणले गर्दा मेरो पक्ष चाहिँ ठिक छ भनेर जे भन्छ भने तपाईँको पक्षलाई अथवा रवि लामिछानेको पक्षलाई जाहेरवालाका मान्छेहरू आएर नकुट्ने, अनि जाहेरवालाले राखेको वकिललाई चाहिँ रवि लामिछानेका मान्छेहरूले कुट्ने काम कार्यवाही गरेपछि अदालतको न्याय सम्पादनमा हस्तक्षेप भयो। त्यसैले यो हाम्रो न्याय प्रशासन ऐन 2073 को दफा 17 अन्तर्गतको कसुर हो। यसैले गर्दा अदालतले अदालतको मानहानिमा कारवाही गर्नुपर्छ। अब मानहानिमा कारवाही गर्ने भन्ने कुरा हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानहानिको कारवाही गर्ने, किनभने मैले त अघि भर्खरै भने यो सबै सारा सहकारी ठगी त गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी त जन्मेकै थिएन, तर अपराध उतिखेरको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर कानुन व्यवसायीमाथि आक्रमण गरेको छ।
भारी उनीहरूले बोक्नुभयो, पार्टी सम्पूर्ण भारी चाहिँ पार्टीले बोकिरहेको छ।
अब एकैछिन पार्टीले बोकिदिएको छ मात्रै पनि होइन, म के निवेदन गरौँ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका पनि कानुन व्यवसायी छैनन्, तिनीहरूको पार्टीमा पनि कानुन व्यवसायी सदस्य छन् नि। अनि त्यो कानुन व्यवसायी भोलि अदालतमा बहस गर्न आउँदाखेरि अर्को पक्षले उहाँलाई हातपात गर्यो भने के भन्ने?
छन्, कयौँ छन्।
यो कुनै विधिको शासन, प्रजातन्त्र, विचार र अभिव्यक्तिको स्वतन्त्रता, कानुनको शासनको कुरा हो यो।
थोरै विगत कुरा पनि जोडे, तपाईँले अदालतको मान हानि भने चाहिँ तपाईँले शब्द जोड्दै गर्दाखेरि विगतमा पनि रविलाई चाहिँ नि पक्राउ गर्नु भने अदालतको आदेशबाट पक्राउ पर्नु भयो नि त। त्यसपछि राष्ट्रसभाका कैयौँ सांसदहरू त सडकमा गएर यो प्रतिशोधपूर्ण हो, षड्यन्त्र भनेर बोले होइन नि त। त्यतिखेर पनि अदालत त बोलेन।
हो। अब फेरि त्यसमा चाहिँ एउटा कुरा के भने, ठिक छ यो प्रतिशोधपूर्ण व्यवहार हो भनेर भने होला, तर आज यो प्रतिशोध, त्यसैले त भनेको यो यिनीहरू कुनै यो वास्तवमा यो होइन, यो वास्तवमा
त्यो कसको विरुद्धमा आन्दोलन थियो भन्नु खोजेँ? तिमीहरू पोखरामा आउनुहोस्, पोखरामा चाहिँ सबै भेला हौँ, यो रवि विरुद्ध चाहिँ प्रहार भयो भने पनि विगतमा बोले होइन। जब त्यो घटनामा चाहिँ कोही बोलेन, न्यायालय बोलेन भने चाहिँ यो घटना स्वाभाविक पार्ट होइन, त्यसकै परिणाम होइन।
होइन त्यसरी लिन मिल्दैन। हिजो तपाईँले जे कुरा भन्नुभयो होला त्यसलाई तपाईँले कुनै हिंसात्मक कार्यवाहीमा परिणत त गर्नु भएन, अदालतभित्र त गर्नु भएन। त्यो तपाईँले ठिक छ आज यो राजनीतिक प्रतिशोधको कुरा भन्नुभयो, तर 2 हप्ता पनि पुग्दा नपुग्दा तपाईँहरूले के भन्नुभयो भने होइन हामी अदालतलाई न्याय सम्पादनमा सहयोग गर्छौँ भन्नुभयो। भन्नुको अर्थ हिजो हामीले जे कुरा गरेका थियौँ यो कसुर रहेछ भन्ने कुरा बुझ्नुभयो। र फेरि अझै अर्को कुरा के हो भनेदेखि अघि पनि मैले भने तपाईँलाई, यो सहकारी ठगी प्रकरणमा सूर्य थापाको संयोजकत्वमा बनेको संसदीय छानबिन समितिमा तपाईँको पार्टीको मान्य सदस्य पनि सदस्य हुनुहुन्थ्यो, उहाँहरू समेतले दिएको यो प्रतिवेदन, त्यो प्रतिवेदन आएपछि त तपाईँहरूले अब सहकारी ठगीको प्रमाण होइन, हामीलाई प्रणाम गर्नुहोस् भनेर रवि लामिछानेले संसद परिसरमा पत्रकारलाई भनेको होइन। आज आफै आफ्नै पार्टीको सदस्य भएर बसेको छानबिन कमिटीको प्रतिवेदनको आधारमा यत्रो मुद्दा मामिला चलिराखेको छ। के हो त्यो पार्टी? हिजो त एकदम प्रणाम भन्नुहुन्थ्यो, फेरि के भन्नुहुन्छ? होइन, म गोर्खा मिडिया नेटवर्कको कार्यकारी निर्देशक हुँ भनेदेखि त मैले के घाँस काट्ने हो त, म त चेक काट्ने पो हो त भने। अर्बौँको चेक काट्नुहुन्छ, करोडौँको चेक काट्नुहुन्छ, अदालतले धरौटी 65 लाख मागेको हुन्छ, अदालतले धरौटी 60 लाख राख्यो, अनि त्यहाँबाट सहकारी पीडितको पैसा चाहिँ अर्बौँ डुबेको छ।
60 लाख अझै बाँकी छ।
त्यो सहकारी पीडितको डुबेको सम्पत्ति हिजो जसले त्यो वकिलमाथि अथवा त्यो पार्टीको नाउँमा कानुन व्यवसायीमाथि आक्रमण गरेर तिनीहरू तिर्ने कि नतिर्ने?
अनि यो सुविधा उहाँलाई मात्र कि अरूलाई पनि छ यही प्रकरणमा? कैयौँ त अझै पनि हिरासतमै छन्।
अब एकैछिनलाई मान्नुहोस्, यो सुविधा होइन। फेरि पनि म भनौँ, यो अलिकति वकिलको भाषा कहिलेकाहीँ यो आम सञ्चारमा भन्नलाई तपाईँहरू समक्ष निवेदन गर्नलाई कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ।
त्यो त प्रश्न पारिदिनु होला,
3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो अभियुक्त भने निजलाई अदालतले थुनामा राख्न, पूर्वपक्षको लागि थुनामा राख्न अथवा निजसँग धरौटी माग्न सक्छ। उसले धरौटी कति माग्नु पर्थ्यो त्यो पार्ट छ फेरि, अब त्यो होला, त्यो अदालतले माग्यो होला, भोलि फेरि त्यसको प्रोस कन्स छँदैछ, मुद्दा अहिले टुङ्गिएको कुरा छैन। तर तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएपछि मात्रै धरोट माग्ने हो। 5 रुपियाँ माग्नुहोस् कि 5 करोड माग्नुहोस्, कसुरदार देख्यो नि अदालतले।
भन्नु खोज्दा दोषी देख्नुभयो उहाँलाई,
भन्न खोजेको होइन, त्यो अदालतको आदेशमा लेख्या हुन्छ कि
त्यसो दोषी नै हुन्,
तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो, देखिएपछि अहिले काठमाडौँ जिल्ला अदालतले तपाईसँग 60 लाख रुपियाँ धरोट माग्यो। र यी कस्ता होलान् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे? हुन त अब त्यो हिजो जे उद्दण्डता उग्रता देखियो, अराजक चरित्रका मान्छे रहेछन् भन्नु पर्यो, तर अदालतले तपाईँ कसुरदार हो 60 लाख रुपियाँ धरोट राख्नुहोस् भनेपछि आहा हाम्रो त रवि लामिछाने छुटो पोता भनेर ताली बजाइराखेका छन्। हे भगवान, जसलाई अदालतले कसुरदार हो त्यसो प्रमाणित त भयो नि, रकम पो तलमाथि भयो त।
यो ठिकै होइन।
यस कारणले गर्दा तपाईँलाई कसुरदार देख्यो जिल्ला अदालतले, अस्ति पोखरा कास्की जिल्ला अदालतले पनि देख्यो। अब तपाईँ चितवनमा, तपाईँ पर्सामा र तपाईँ लुम्बिनी नवलपरासी बुटवलमा त जानै छ फेरि तपाईँ,
बुटवल अझै लीला बाँकी छ।
अझै फेरि तपाईँ आहा तेरिका यस्ता मान्छे, अनि त्यस्ताले मुलुकको राज्य प्रणाली हाँक्ने चलाउने थाहा भएन, कानुन व्यवसायीमाथि हातपात गर्ने देशको। यो अहिले एकजना सोभिता गौतम भन्ने मान्छे रास्वपाकै मान्य के हुनुहुन्छ होला उहाँ, म पर्सनल्ली जान्दिनँ।
सांसद
उहाँले कानुन व्यवसायीको पेसागत आचरण सम्बन्धी नियमावली 2079 को दफा 5 ले के भन्छ भने तपाईँ स्थानीय निकाय प्रदेशमा अथवा सङ्घीय संसदमा निर्वाचित हुनुभयो भने तपाईँ कानुन व्यवसायीको हैसियतले बहस गर्न पाउनुहुन्न। तपाईँले बहस गर्नुभयो, अदालतले सुन्यो, अदालत के हेरेर बसेको छ? अनि त्यो कानुन व्यवसायीको ट्याग पनि भेर्ने तपाईँ, अनि सांसद पनि हुने, यो कानुन व्यवसायीको पेसागत आचरण सम्बन्धी नियमावलीलाई इग्नोर गर्ने, अनि अर्को वरिष्ठ अधिवक्ता जो निरन्तर कानुन व्यवसाय पेसामा संलग्न छ ऊ आयो भने चाहिँ कुट्न लाउने।
सांसद
कुन हैसियतको पार्टी र कस्ता व्यक्तित्वहरूको जमात रहेछ त्यो थाहा भएन। अनि अदालतमा अथवा हालाकि कानुन व्यवसाय अब के गर्नुपर्छ आदि इत्यादि भनेर जे भनिएको छ, अहिले मैले जे निवेदन गरेँ यो कानुन व्यवसायी परिषद कानुन व्यवसायीको पेसागत आचरण सम्बन्धी नियमावली अन्तर्गत पनि उहाँहरूलाई कारवाही हुनु पर्यो नि।
बार काउन्सिलले त त्यो कारवाही गर्छ।
त्यो कारबाही कसलाई, पार्टीलाई कारबाही हुने कसलाई हुने? अब
बार काउन्सिलले जो कानुन संसद सदस्य भएर गएको छ त्यसलाई कारवाही गर्नुपर्ने। संसद सदस्य यहाँ हुने अनि त्यहाँबाट अर्काको वकिल भएर उता बहस गर्न जाने, कति फिस लिएर गऱ्यौँ? होइन, तपाईँको मुद्दा हो होइन, पार्टीको मुद्दा हो होइन, रवि लामिछानेको मुद्दा हो त। पार्टी त यो रवि लामिछानेले यो आदि इत्यादि जे जे सहकारी ठगिसकी गरे होला गरेनन् होला, यो पार्टी खोल्नुभन्दा त अगाडिको कसुर हो नि त।
व्यक्ति पार्टीको हुँदैन, व्यक्तिको पार्टी हुँदैन,
व्यक्तिको पार्टी हुँदैन, पार्टीको व्यक्ति चाहिँ हुनसक्छ। यदि रास्वपाकै विरुद्धमा एकछिनलाई मान्नुहोस्, भोलि रास्वपाकै विरुद्धमा कुनै मुद्दा चल्यो भने अथवा यी 20 जना मान्यहरू विरुद्ध मानहानिको मुद्दा सर्वोच्च अदालतमा पनि छ। अघि तपाईँले भन्दाखेरि अदालतको काम कार्यवाहीमा अवरोध गरे, किनभने थुनामा राख्ने गिरफ्तार गर्ने अनुमति दिने त अदालत हो, पक्राउ पूर्जी जारी गर्ने त अदालत हो, र त्यसलाई अवरोध गर्ने काम गरे भनेर मानहानिको मुद्दा छँदैछ। अब त्यस्ता मानिसहरू फेरि हिजो कानुन व्यवसायीमाथि आक्रमण गर्न आएछ। यो कुनै राजनीतिक दल हो? कुनै नीति नैतिकता नेता आदर्श दर्शन व्यवहार के हेरेर बुझ? अनि यस्तालाई हेरेर फेरि के भन्ने उहाँहरू, no not again, no not again भनेर चुनाव लड्नुभयो। कसलाई भनेको थियो? Sher Bahadur Deuba no not again, KP no not again, Pushpa Kamal Dahalji no not again. सहकारी ठग्नु भएको छ बसन्त कुमारलाई ल्याएर, उहाँ त कसुरदारै होइन भनेर या शेरबहादुरजी you're again, KPG you're again, Prachandaji you're again, अनि म चाहिँ गृहमन्त्री।
भइराख्नुपर्ने।
बाफ! अनि दोहोरो नागरिकता तपाईँको, त्यो दोहोरो नागरिकता रवि लामिछानेजी अध्यक्ष भएर भएको हो। अनि निर्वाचन आयोगले त्यस्ता राजनीतिक दल दर्ता गर्छ। को अरे भने अवस्था होइन, व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने कि को नि के गर्ने। अनि अर्को के भन्छ, होइन मुनरो डक्टर पो त यो त भारतलाई चिडियाएर त यहाँ नेपालमा राजनीति गर्नु हुँदैन भन्ने। यस्ता दलहरू भएपछि यो देशको साँच्ची भन्ने हो भने विधिको शासनको खिल्ली त उड्यो उड्यो, तर राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, नेपाली जनताको सम्प्रभुसत्ता, हजारौँ सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारीबाट पीडित मान्छेहरूको सम्पत्ति जो अपचलन गर्नुभएको छ तपाईँहरूले, 108वटा कति गैर जिम्मेवार कुरा भने जीबी राईले पैसा ल्याएर छोड्या हुन् त, अनि त्यहाँबाट त्यो खाली चेकमा सही गरेर छोड्नु भने हुँदाखेरि मैले छोडेको, अनि त्यो चेकमा भरेर पो पैसा ल्याएछन् अथवा झिकेछन्, मेरो सही गरेको कुरा मलाई थाहा थिएन भन्ने, अनि मलाई सजाय हुनु पर्दैन श्रीमान। अनि एउटा के भएछ भने एउटा कसुरदार ज्यान मार्यो भनेर अदालतमा उपस्थित गरे, अनि न्यायाधीशले सोध्नुभयो कसैलाई एबिसिडी जे नहोस् क ख ग घ, ए तपाईँले किन ज्यान मारेको भनेको, श्रीमान मैले ज्यान मारेको छैन, यो के हो त यो मुद्दा तपाईँमा आएको? होइन श्रीमान मैले त उसको गर्दन खुकुरीले छिनाइ मात्रै दिएको, ऊ आफै मर्या हो, त्यो खुकुरी छिनाउनु त खुकुरी हो नि श्रीमान, म होइन नि। हेर्नुहोस् त त्यो सूर्य दर्शन सहकारीको अथवा हिजोको पनि काठमाडौँ जिल्ला अदालतमा त्यो रवि लामिछानेको बयान। अनि यस्ता मुलुकको अवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, अनि अदालतभित्र अराजक गतिविधि गर्ने, अनि यो अवस्थामा अदालतको मानहानि होला। अब नेपाल बार एसोसिएसन, अब हामी अदालतमा बहस गर्न जाने कि नजाने?
प्रश्न यहीँनिर हो, भोलि पनि त बहस गर्नु पर्ला नि त, फेरि पनि त बहस गर्नु पर्ला नि त।
हो, भोलि पनि बहस गर्नु पर्ला, पर्सि पनि बहस गर्नु पर्ला, तर उहाँहरूले गरे जस्तो अहिले सहकारी पीडितहरू चाहिँ 2000 आएर काठमाडौँ जिल्ला अदालत घेरेर रविजीको पक्षमा बहस गर्ने वकिलहरूमाथि द्वन्द्व गरे भनेदेखि कहाँ पुग्ला मुलुक?
राज्य पनि त बोलेन, उहाँको सुरक्षा राज्यले लिनु पऱ्यो, जिम्मा लिनु परेन।
हो,
भोलि तपाईँ माथि आउला, अर्को माथि आउला।
यसैले राज्य बोलेन। अनि हिजो त्यही राज्य यिनै बसन्त कुँवर रवि लामिछाने निर्दोष हुन् भनेर संसदको राज्य व्यवस्थामा भन्ने, आज त्यही रवि लामिछानेलाई यिनै पक्रेर कामकाज, यो राज्य विधिको शासन हो कि शासकको विधान हो?
यो विषय पटपट उठाएको विषय हो, तर आजसम्म राज्यले सुन्न पनि सुनेको छैन।
किनभने राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले राज्य सत्तामा बसेका मान्छेहरू चाहिँ को चाहिँ कसुरदार को दायराभन्दा बाहिर छन्? अघि त्यो अञ्जला कोइरालावाला कुरा गरिहाल्यौँ हामीले, अथवा अब ललिता निवासको के हजारौँ छन्। यी सबै कुरामा सबै राज्य सत्ताको उपल्लो निकायमा रहेका मान्छेहरू नै छन्। त्यसकारणले गर्दाखेरि यो राज्य प्रणाली आफै नै एउटा भ्रष्टहरूको व्यवस्था हो भन्ने कुरा स्थापित हुँदै गएको छ के
यो पछिल्लो घटना पनि थप बल दियो त्यसो भए।
हो। किनभनेदेखि अब त्यो जुन जनताको पैसा यसरी अपचलन गरेको छ, सहकारी ऐन त मलाई जहाँसम्म मेरो स्मरण छ 2020 सालदेखि सहकारी ऐन छ।
त्यति यो आक्रोश हुनुपर्ने चाहिँ नि पीडितहरूसँग हुनुपर्ने यो आक्रोश, बरु आक्रोश जो चाहिँ पीडित छन् उनीहरू संयम छन्, शान्त छन्, तर जसले गल्ती गरे भन्ने मान्छेहरू यो देशमा बलियो देखिए हेर्दाखेरि त।
एउटा कुरा खगेनजी, ड्यु रेस्पेक्ट, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ, किनभने a guilty man is always suspicious. म सहकारी पीडित हुँ, मेरो सहकारीमा मैले राखेको पैसा यिनीहरूले अपचलन गरे खाए भन्नलाई मलाई अपराध छैन नि, तर मेरो पैसा खाने तपाईँहरू, खाएको छैन भनेर भाग्न खोज्ने तपाईँ नि त। त्यस कारणले गर्दाखेरि कसुरदारले बढ्ता उद्दण्डता देखाउँछ। मैले त्यसैले अघि भने सहकारी पीडितहरू साँच्चै आएर त्यो कुराको प्रतिवाद गर्ने हो भनेदेखि राज्य के गर्ने होला?
अब सुशासनको प्रत्याभूति हुन्छ कि महत्त्वपूर्ण पार्ट त यही हो नि।
सुशासनको प्रत्याभूति कसरी हुन्छ? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको चौथो ठुलो राजनीतिक दल, यो अहिलेको अघि म सहकारी ऐन 2020 को कुरा गर्दै थिएँ, फेरि अलिकति हामी यता डाइभर्ट भयौँ।
त्यो पार्टीले पनि क्षमा याचना मागेको छैन,
होइन, एकछिन त्यो क्षमा याचनाको कुरा गरिराखेको छैन मैले, एकैछिन धैर्यताको लागि निवेदन गरौँ म। यो कानुन बनाउँदा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। अनि यो अनुसन्धान छानबिन प्रतिवेदन बनाउँदा तपाईँ त्यो प्रतिवेदन समितिमा हुनुहुन्छ कि हुनुहुन्न? सूर्य थापाकोमा हुनुहुन्छ। तपाईँ आफै गृहमन्त्री भएको बेलामा नेपाली काङ्ग्रेसको गगन थापाजीसँगको अब जे जे तपाईँहरूको वाद विवाद आदि इत्यादि जे जे भयो होला, तिक्तता जे जे भयो होला, त्यतिखेर यो सहकारी ठगी घटना प्रकरण त्यसबाट सुरु भएको हो होइन भनेदेखि तपाईँ आफू संसदमा बसेर जे कानुन बनाउनु भयो त्यो कानुन अहिले तपाईँ नै नमान्ने, तपाईँ नै हुँदैन भन्ने, अनि अदालतले तँ कसुरदार होस् 60 लाख रुपियाँ धरौट राख भनेर भने त आहा म त छुटे भयो भनेर खुसी मान्ने। यो कुनै सधैँ दिमागले चलाएको पार्टी हो यो होइन भने त हाम्रो पार्टीको अध्यक्षलाई अध्यक्ष हुनुभन्दा अगाडिको कार्यवाही हो त्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कारवाही होइन नि यो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको मुद्दा पनि होइन यो, यो त रवि लामिछानेको मुद्दा हो।
यो पनि प्रश्न पार्ट। त्यसो भए यो पार्टीले रवि लामिछानेको यो मुद्दा बोकिदिनु परेको कारण के रहेछ त? खास समस्या के रहेछ त?
हो के? किनभने जसरी अब उहाँलाई त्यो पदबाट निलम्बन गर्यो, यो सम्पत्ति शुद्धिकरण सहकारी ठगी सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध निवारण ऐनले उहाँलाई पदबाट निलम्बन गरिसकेपछि त्यो निलम्बन उहाँहरूले त होइन त भन्दै हुनुहुन्थ्यो, आखिर मानेर त अर्को मान्छेलाई कार्यवाहक सभापति बनाउनु भएको छ नि, अर्को मान्छेलाई दिनुभएको छ। तपाईँ पार्टीको सभापति नै होइन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँबाट वकिललाई कुट्दै हिँड्ने भने तपाईँ त रवि लामिछानेको गुटको मान्छे हुनुभयो, तपाईँ पार्टीको मान्छे होइन नि, किनभने तपाईँ आफै पार्टीबाट निलम्बित हुनुभयो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27, म एकचोटि आम जनतालाई पनि थाहा होस्, यसले के भन्छ भने दफा 27 को खण्ड दफा 27 ले के भन्छ भने स्वत निलम्बन हुने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्था, प्रचलित कानुन के? राजनीतिक दल सम्बन्धी ऐन। राजनीतिक दल सम्बन्धी ऐन तपाईँले निर्वाचन आयोगमा दर्ता गर्नुभयो, अनि प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, सङ्गठित संस्था के? राष्ट्रिय स्वतन्त्र पार्टी। कुनै पदाधिकारी के? तपाईँ सभापति। कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक, तपाईँ मान्य भएर तलब खाँदै हुनुहुन्छ, राष्ट्रसेवक होइन भन्नुहुन्छ तपाईँ। राष्ट्रसेवक भए यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निजोपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो पदाधिकारी राष्ट्रसेवक स्वतः निलम्बन हुन्छ। ए तपाईँ निलम्बित हुनुहुन्छ बाबा, तपाईँ कसरी राजसभाको अध्यक्ष हो? अनि किन मान्छे कुट्न पठाएको? अनि त्यो पार्टीले पठाएको हो कि रवि लामिछानेजीले पठाएको हो? अनि रवि लामिछानेजीको पार्टी, हिजो उहाँ निलम्बित हुनुभन्दा अगाडि अध्यक्ष रहेको पार्टी, उहाँका सबै सदस्यहरूले त अदालतले पक्राउ पूर्जी जारी गर्दा अघि तपाईँले भने जस्तो सडकमा नारा जुलुस लगाए भनेर 20 जनाको विरुद्धमा सर्वोच्च अदालतमा अदालतको अवहेलनाको मुद्दा छ। अनि सबै कसुरदारभन्दा बाहेक बाहिरका को देखिन्छ? अनि तपाईँहरू काङ्ग्रेस एमाले र माओवादीको कोनि के आदि इत्यादि।
विकल्प
मेरो काङ्ग्रेस एमाले माओवादीसँगको विकल्प छैन। 17,000 मान्छे मारेर प्रचण्डहरू गणतन्त्र ल्यायौँ भने अहिले पनि प्रचण्डजीको विरुद्धमा माघ 1 गते 2-3 साल भयो, माघ 1 गते माघी दिवसको दिन 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर पुष्पकमल दाहालजीले भने र पुष्पकमल दाहालजीले 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर सर्वोच्च अदालतमा माओवादी पीडितहरूले जे मुद्दा हालेका छन् त्यतिखेर त पुष्पकमल दाहालजी सत्तामा थियो त, यिनीहरूलाई पक्रेर खुरुखुरु किन कुटेन? कति कति तल्लो स्तरका मान्छेहरू, कति तल्लो सोचका मान्छेहरू हुनुहुन्छ उहाँहरू।
त्यसो पुरानो भन्दा पनि अझै यिनीहरू चाहिँ धेरै तल।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक आदर्श के, सिद्धान्त के?
अब यहीँ टुङ्ग्यौँ यो विषय, अर्को विषयमा जाउँ। अब अर्को पाटोमा तपाईँले संवाद जोडेँ। अब यो आध्यात्मिक देश जुन आएका छन् ती पाटोमा पनि संवाद जोडिहाल्नु भने तपाईँले प्रश्न पारिदिनु होला।
ठिक हो, ठिक ठिक।
अब यो चारवटा अध्यादेश आउँदाखेरि खासै चाहिँ नि यो विषय उठेको पनि छैन, तपाईँले बढी अध्ययन गर्नु पनि भएको छ होला, तपाईँले त्यो पनि प्रश्न पारिदिनु होला। आर्थिक लगायतका सुशासन पाटो पनि अध्यादेश आएका छन्, तर बढी पछि पेचिलो जस्तो देखेको, आशंकाको घेरामा देखेको जस्तो जब राष्ट्रपति कार्यालय चाहिँ बहस भयो सुरु हुन थाल्यो, यो भूमि समितिको चाहिँ अध्यादेश पास त गरियो, तर एकपटकलाई भनेर चाहिँ वाक्यांश थपिएको छ। यो भन्नु खोजेको त्यसो भए एकपटक भए पनि चाहे निकुञ्जमा होस्, चाहे सरकारी जमिनमा कोही चाहिँ अतिक्रमण गरेर बसोस्, तिनलाई दिने सुविधा कि ठ्याक्कै के हो, कसरी दिन्छ यो खासै अध्यादेश कुन प्रकारको हुन्छ, के हो?
अब मलाई चाहिँ यो प्रश्नलाई सम्बोधन गर्दा अत्यन्त आक्रोशित भावना पैदा हुन्छ। अहिलेको सरकार असंसदीय हो, मैले धेरैचोटि तपाईँहरूसँगै पनि भनेको छु। संसदीय व्यवस्थामा कि सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्छ र दोस्रो ठुलो दल प्रमुख प्रतिपक्षी हुन्छ, कि दोस्रो ठुलो दलले अरूसँग मिलेर सरकार बनाउँछ र पहिलो दल प्रमुख प्रतिपक्षी हुन्छ। संसदका सबैभन्दा ठुला दुईटा दलहरू मिलेर यो सरकार बनाएको छन्। यो आफै कति संसदीय छ कति छ त्यो आफ्नो पार्टमा छ। अब अहिले यो सरकार बनेको किन? उनीहरूले भनेको 2081 असार 16 गते मध्यरातमा कहाँ कहाँ के के गर्नुभयो, तपाईँहरूले गर्नुभएको 7 बुँदे सहमति समझदारीको 2 नम्बरमा संविधान संशोधनको कुरा लेख्नु भएको छ। त्यो संविधान संशोधनको कुराको लागि अस्ति भर्खरै सम्मान्य प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभयो, संविधान संशोधन त 2087 मात्रै हुन्छ। अहिले त अब यो थ्रेसहोल्ड 3% 5% को कुराको त्यो अध्यादेश ल्याउने त्यो जे काम कार्यवाही गर्दै हुनुहुन्छ, गर्दै गर्दाखेरि अब 2/3 सरकारले जे अध्यादेश रामचन्द्र पौडेलजीकोमा प्रस्तुत गर्यो होला, राष्ट्रपतिको, म त दलपति भन्छु, उहाँहरूकोमा जे प्रस्तुत गर्यो होला, अनि यो एकपटकको लागि यो काम कार्यवाही गर्ने भन्दा राष्ट्रपतिजीले सरकारलाई तपाईँहरू 2/3 भन्दा बढीको सरकार हुनुहुन्छ, पार्लियामेन्ट बोलाएर प्रतिनिधि सभा बोलाएर जनताका प्रतिनिधि राखेर यो कानुन पास गर्नुहोस् भन्न किन सक्नु भएन? किन नभने होला?
किनभनेदेखि अब फेरि पनि कुरा आउँछ, अब नगरौँ भन्दा भन्दै गर्नुपर्छ।
यो विधेयक ठिक छ कि छैन? तपाईँले प्रश्न पार्दैन, विधेयक ठिक छ?
कुनै कुनै मूल्यमा तपाईँले सरकारी सार्वजनिक निकुञ्जको जग्गा एक पटकलाई दिने भनेको के?
निकुञ्ज
अहिले नेकपा एमालेको सरकार अथवा नेकपा एमाले नेपाली काङ्ग्रेसको सरकार अनि गरिबहरूको पार्टी कम्युनिस्टहरूको पार्टी, हालाकि अब त्यो फेरि मिनबहादुर गुरुङतिर जोड्दा अब कति धनी गरिब कुरा फेरि आफ्नो ठाउँमा होला, त्यो अर्को हनी ट्र्यापवाला कुरा आफ्नो ठाउँमा छँदैछ भनेदेखि आज एकपटक चाहिँ यही कानुन अन्तर्गत म त्यसमा बसेर रजगज गर्न पाउने, भोलि अर्को दिन चाहिँ अर्को नागरिकले त्यो कुरा नपाउने, तपाईँले के भने? अहिले मेरा जति मान्छे छन् खुवाइहालौँ अनि भोलिदेखि अर्कालाई नदिने भनेको होइन। यो जस्तो निकृष्ट। र फेरि किनभने एकपटकलाई भनेर किन भन्यो? किनभनेदेखि अब आउने निर्वाचनमा अब तपाईँहरूको हाल के हुन्छ ठेगान छैन।
यसको आयु नै 60 दिन होइन त, 60 दिन त हो नि यो अध्यादेशको आयु नै। यदि पास भयो भने त 60 दिन, त्यो 60 दिनभित्रको
एकैछिन, 60 दिनभित्रै सबै कुरा दिइसक्यो।
एकपटकै त होला नि भन्ने, सबै
लु त्यो एकपटक हो दिइसक्यो, अब आजैदेखि दियो सक्यो दिन।
विगत जस्तै होला नि। एमालेको पार्टी तोड्नको लागि अध्यादेश रातारात ल्याए, फेरि त्यो खारिज भयो, काम त पुरा भयो।
त्यसैले के भने अहिले त्यतिखेर नेकपा एमाले अथवा त्यतिखेर केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर जतिवटा संवैधानिक पदहरूमा नियुक्ति गर्नुभयो, केपी शर्मा ओली अर्को चुनाव भएर दुईचोटि फेरि एकचोटि फेरि प्रधानमन्त्री, दुईचोटि एकचोटि प्रधानमन्त्री भइसक्नुभयो। तर उहाँले नियुक्ति गरेका मान्छेहरूको चाहिँ 5 वर्ष पदावधि पुग्न सक्यो, पुग्न आँटिसक्यो। सर्वोच्च अदालतमा मुद्दाको पालि चाहिँ आएको छैन। अब त्यो असंवैधानिक भयो भन्ने अरे, मेरो पदावधि सिद्धियो त असंवैधानिक भयो हुन्छ त के फरक भयो? यसै कारणले गर्दा अहिले 60 दिन कुनै कुर्नु पर्यो, 60 घन्टैमा सबै आफ्ना मान्छेलाई धनी पूर्जा के के पूर्जा दिएको कुरा भइहाल्यो नि। यस कारणले गर्दा यो जस्तो निकृष्टतम त्यो म त दलपति भन्छु। र फेरि पनि
त्यसो राष्ट्रपतिले किन पास गर्यो त? पास गर्नुपर्ने आवश्यकता थियो यो?
एकैछिन राष्ट्रपतिले फेरि किन पास गर्नुभयो? तपाईँ हिजो राष्ट्रपति भएर राष्ट्रपतिको हैसियतमा नेपाली जनताको कर तिरेको जुन सुख सुविधा हासिल गरिराख्नु भएको छ, ती नेपाली जनता काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राजावादी, जे जेवादी सम्पूर्णवादीले तिरेको कर खाँदै हुनुहुन्छ। विद्यादेवी भण्डारीजी अहिले एमालेको सदस्य हुने,
अध्यक्ष हुने पनि संवाद आइरहेछ, ल त्यसको लागि क्यान्डिडेट हुनु
जे होस् होइन, सदस्य नभई त अध्यक्ष हुँदैन नि, त्यो पद छोडिदिनु न, एमाले प्रवेश गर्ने। त्यसै गरेर नन्दकिशोर पुन माओवादी प्रवेश गर्ने। यस कारणले गर्दाखेरि तपाईँले दलपति बनाउनु भएको छ कि राष्ट्रपति बनाउनु भएको छ? रामचन्द्र पौडेलजीले एकपटकको लागि भनेर यो किन दिनुभयो? उहाँ पनि नेपाली काङ्ग्रेसको दलपति हो। यसै कारणले यो एकपटकमा अब अहिले काङ्ग्रेस र माओवादी एमालेका जति छन् ती सबैलाई मिलाइहालौँ, खाइहालौँ, अनि पछि अरू पार्टीका मान्छेहरू आउँदै गरे भने देखा जाला, एकचोटि गरेपछि अरूलाई नदिने। यसै कारणले गर्दा नेपालको ए बाबा सेरा दरबार बेचेर खान्छन् भनेको, बाल मन्दिर बेचेर खान्छन् भनेको, नेपाली जनतालाई भुटानी एउटा गीत आउँछ, नेपाली हामी रहौँला कहाँ नेपालै नराए भन्छन्। अहिले एनआरएनको प्रश्न होस् अथवा भुटानी शरणार्थीको प्रश्न होस्, मैले आजकल के भन्ने गरेको छु भने नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे। तपाईँ नेपाली नै हुनु भएन, नेपाल कहाँ हुन्छ?
विदेशी बनाइसकेपछि
हो, सबै नागरिक, म विदेशी भएर, म भुटानी शरणार्थी भएर तपाईँलाई 5 करोड बुझाएर अर्काको देशमा भाँडा मल्न जान तयार छु। अनि देशमा एनआरएन, म विदेशमा बसेर नेपालमा सम्पत्ति पठाउँछु, मेरो आफ्नो जन्मसिद्ध नागरिक हक मेरो छँदैछ भन्दा एनआरएनको कार्ड लिँदाखेरि तैँले जन्मसिद्ध नागरिकताको प्रमाणपत्र सिडिओ अफिसमा बुझाउनुपर्छ भनेपछि नेपाली बेच्ने यो राज्य प्रणाली। अनि तपाईँ एकपटकको लागि किन भन्यो होला, रामचन्द्र पौडेलले किन भन्यो होला, अर्को हरामचन्द्रले किन भन्यो होला, केपी शर्माले, के अर्थ छ भने?
त्यसो अड्का राख्नुको उद्देश्य के थियो त? कारण के त यो?
यसैले खाने मुलुक लोट्ने हो।
सँगै सँगै पास गर्दै भए हुँदैन थियो भन्न खोज्या। त्यसो भए
यसैले हिजो लेनदेन मिलेको थिएन, शेरबहादुर देउवाजीसँग कुरा भयो होला, यसैले हाम्रो हिसाब किताब मिलाउनुपर्छ, अहिले रामचन्द्रजी तपाईँले यो कुरा गर्ने बाहिर न
त्यसो किता काट भयो कतिलाई कसलाई दिने, कति कति समयसम्म दिन सक्ने भनेर किता काट भएपछि मात्रै यो आयो।
अझ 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 एउटा कुरा ध्यानमा रहोस्, भर्खरै केपी शर्मा ओलीजी मङ्सिरको 17 देखि 20 सम्म चीन पुगेर बिआरआईमा सही गरेर आउनुभयो। बिआरआईमा सही गर्न जानका लागि ग्रान्ट कमिसन अथवा जे होस् अनुदानमा सहयोग गर्ने भनेर सम्झौता भएको थियो, तर उहाँहरूले एडमा सही गरेर आउनुभयो। एड भनेपछि त ऋण पनि सहयोग हुन्छ, अनुदान पनि सहयोग हुन्छ नि, ग्रान्ट भन्ने शब्द छैन त्यहाँ। अनि त्यो 20 गते उहाँ फर्किसकेपछि 25 गते अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु फेरि नेपाल आउनुभयो। त्यतिखेर केपी शर्मा ओलीजी झापा जानुभएको थियो। डोनाल्ड लुले के भन्नुभयो भने जसरी एमसिसी पास गर्दा त्यसको व्याख्यात्मक टिप्पणी, तपाईँसँगै मैले कुरा गरेको छु यसबारेमा, व्याख्यात्मक टिप्पणी भनेर नेपाली जनतालाई भन्यो, चीनसँग बिआरआई सम्झौता गर्दाखेरि व्याख्यात्मक टिप्पणी किन ल्याएनौ? अनि अहिले पहिलोचोटि आर्जु देउवाजी भारत जाँदाखेरि भारतीय प्रधानमन्त्री भारतीय राज्य व्यवस्थाले उहाँलाई जुन मर्यादा उचाइ दियो होला, दोस्रोचोटि बिआरआईमा सही गर्दा त एस जयशङ्करको पिएले पनि भेटेन नेपालको परराष्ट्र मन्त्रीलाई। अनि एकचोटिका लागि मुलुक लुट्नका लागि मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरि।
अब यो
यो सबै मै खाउँ।
थप प्रश्न पारिदिनु होला, यो गणतन्त्रमा सकेसम्म चाहिँ जुन खालको चाहिँ उहाँहरूले नामाकरण गर्नुभएको छ, जनतालाई पनि विधेयक के हो भने चाहिँ जनताको पनि राय सल्लाह लिनुपर्ने ठाउँमा अब यो बहस नै भयो भने त्यो अर्को पाटो, विशेष परिस्थिति पनि होइन। तर अहिले सबसे बढी कोही खुसी छन् भने यो अध्यादेशप्रति चाहिँ नि सबसे बढी खुसी व्यवसायी र प्रधानमन्त्री पनि के भन्नुभयो, हामीले चाहिँ विभिन्न चाहिँ क्षेत्रका मान्छेसँग चाहिँ संवाद गऱ्यौँ, व्यवसायीहरूसँग संवाद गऱ्यौँ भन्ने उहाँले भन्दै गर्दाखेरि अन्य पार्टीले विरोध गरेको देखिन्छ। जनताले त बुझेकै थाहा छैन यो विधेयक के हुन् भने पनि अत्तोपत्तो छैन उनीहरूलाई त यो सुन्दाखेरि बुझ्दाखेरि। तर सबसे बढी खुसी चाहिँ व्यवसायीहरू देखे, त्यसो भए किन देखे त?
हो, यसै कारणले गर्दाखेरि अलिकति लामो हुने भयो। एउटा कुनै व्यापारी चाहिँ देहावसान भएछ, ऊ सधैँ बिहान उठ्ने, पसलमा जाने, नाफासाफा लिने, व्यापार गर्ने। घरमा श्रीमती हुनुहुँदो रहेछ, उहाँ चाहिँ सधैँ पूजाआजा नित्यकर्म गर्ने। अनि त्यो नित्यकर्म गरिसकेपछि एक दिन अनि त्यो प्रसाद बेलुका घरमा श्रीमान आउँदा उहाँलाई दिनुहुँदो रहेछ, खानुहुँदो रहेछ। अनि एक दिन त्यो व्यापारी चाहिँ परलोक हुनुभएछ। परलोक हुने भएपछि यमदूतहरूले त उहाँलाई त लिएर जाने, लिएर जाँदा अनि बाटोमा यमदूतहरूले सोधेछन् त्यो व्यापारीलाई, तपाईँको नाउँमा धेरै अपराध छ, थोरै धर्म छ, त भन्नुहोस् तपाईँ केही दिन स्वर्ग बस्न सक्नुहुन्छ, धेरै चाहिँ नर्क बस्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ लु भन्नुहोस् भन्दाखेरि, होइन म स्वर्ग पनि जान्न नर्क पनि जान्न, मलाई बिच बाटोमा पसल राख्दै भन्थ्यो अरे कि। व्यापारी त्यस्तै हुन्छ। हो, त्यो स्वर्ग जाने कि नर्क जाने ती भए पनि पैसा चाहिँ चाहियो, त्यति कुरा।
ए बिच बाटोमा चाहिँ पसल राख्दैन, जहाँ पनि हुन्छ होइन, स्वर्ग होस् नर्क होस्, तर बाटोमा चाहिँ पसल हुनु पऱ्यो,
यसै कारणले गर्दाखेरि अहिले जो होइन भनेदेखि 2/3 सरकार छ तपाईँको, तपाईँले प्रतिनिधि सभाको बैठक बोलाएर जनताद्वारा निर्वाचित प्रतिनिधिहरूद्वारा किन अनुमोदन गराउनुहुन्न?
छलफल हुनुपर्ने हो, बहस हुनु पर्थ्यो होइन।
हो, अब फेरि कुरा दोहोरियो, किनभने अदालतको आदेशको अवज्ञा गरेर रास्वपाका सभापतिलाई समाते भनेको कारणमा अदालतको मार्ग अवरुद्ध गर्यो भनेर मानहानिको मुद्दा सर्वोच्च अदालतमा छ, तपाईँको चौथो ठुलो पार्टी। अर्को सेरा दरबार बेचेर खाएको छ कम्युनिस्ट सर्वहारा माओ सेतुङका चेलाहरू पृथ्वीनारायण शाहको दरबार खाएको छ ती माओवादी। भुटानी शरणार्थी भनेर फेरि नेपाली जनता बेचिया छ बालकृष्ण खाँड, ती नेपाली काङ्ग्रेस। गिरिबन्धु टी स्टेट बेचेर खाएको छ ती केपी शर्मा ओली। अनि त्यो संसदमा ल्याएर कसलाई सुनाउँछ?
उस्तो सबै उस्तो जे गरे नि हुने त्यसो भए
हो, यसै कारणले गर्दाखेरि जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न पात्रको कुरा गरेर सिद्धिँदैन। मैले तपाईँहरूसँगै पनि भनेको छु, सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन। के खाँदै हुनुहुन्छ तपाईँ?
मात्रै फरक हो।
भने त राज्यले औपचारिक रूपमा नेपाली नागरिक बेच्छ एनआरएन भनेर, जन्मसिद्ध नागरिकको कार्ड यहाँ छोड अनि एनआरएनको कागज लैजा भन्छ।
यो बाहेकका चारवटा जुन अध्यादेश आछन् नि सुशासन सम्बन्धीको चाहिँ नि, त्यसै गरी चाहिँ आर्थिक कार्यविधि लगायत वित्तीय चाहिँ नि उत्तरदायित्व भन्ने चाहिँ यी छन् बाहेक लगानी सम्बन्धीको, यी विधेयकहरू ठिक छन्?
होइन, त्यसो त यो कागजमा तपाईँले के चाहिँ लेख्न बाँकी होला? अहिले यो सुशासन आदि इत्यादिवाला विधेयक नआएकै कारणले यो भ्रष्टाचार भएको हो त।
तपाईँ नै प्रश्न पार्नु, तपाईँलाई त्यही भएर सोध्दैछु म, यो भएको के हो, ल्याउनु खोजेको के हो?
त्यसैले यो सबै कुरा के हो भने तपाईँले कुनै न कुनै अर्थमा आफूलाई आफू हित आफू अनुकूल हुने गरी ती कानुनका दफा धारा अथवा जे जे व्यवस्थाहरू छन् त्यसलाई आफू अनुकूल गर्नुभयो।
त्यसो राष्ट्रिय होइन,
एकैछिन भर्खरै केपी शर्मा ओलीजीले के भन्नुभयो? 2081 असार 16 गते मध्यरातमा ककसको घरमा के के सम्झौता गर्नुभयो तपाईँले? संविधान संशोधनका कुरा गर्नुभयो, 7 बुँदे सहमति आदि इत्यादि। अनि अहिले थ्रेसहोल्डको कुरामा अब 3%, 5%, 1.5%, 3% त्यो आफ्नो ठाउँमा गर्दा गर्दै तपाईँले अब संविधान संशोधन चाहिँ के भन्नुभयो? 2087 सालमा हुन्छ भन्नुभयो। 2087 सालमा हुनको लागि त 84मा त तपाईँको पदावधि सिद्धिन्छ। 87मै तपाईँ संविधान संशोधन गर्नुहुन्छ भने तपाईँ 87सम्मको प्रधानमन्त्री हो, होइन भने पार्लियामेन्ट विघटन गर्छु भने हो त। यस कारणले गर्दाखेरि यो जे जे कागज पत्र तपाईँले जे बनाउनु भएको छ यी सबै कागज पत्र गतिविधि यो आफ्नो पार्टी र आफूलाई हित हुने कुराभन्दा बाहेक राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि यी गतिविधिहरू भएका हुन् भन्ने कुरामा जनताले विश्वास गर्ने ठाउँ छैन।
त्यसो भए अरू विधेयक पनि त्यस्तै हुन्, आशा गर्ने ठाउँहरू धेरै छन्।
अनि फेरि के भने यत्र मान्य सदस्यहरू 275 जना प्रतिनिधि सभामा समानुपातिकी कि समानुपातिक के के आदि इत्यादि गरेर तिनीहरू महिनामा कति तलब खान्छन् होला जो आम नेपाली जनताले कर तिरेका छन्। पहिलो प्रतिनिधि सभाको अधिवेशन अन्त्य भएर अर्को अधिवेशन सुरु नभएको अब 4 महिना 6 महिना भयो। यो 4 महिना 6 महिनाको अवधिमा राज्य कोषबाट कति अरब तलब खायो होला? जनताको लागि के काम गर्यो? जनताको लागि काम गर्नुपर्ने, ऐन बनाउनु पर्ने, ऊ दलपति कहाँ लगेर अध्यादेश ल्याउँछौ, चुप्प लागेर बस्छौ काङ्ग्रेस एमाले भने तिमी जनताका प्रतिनिधि हौ।
विपक्षीले भनिसक्नुभयो हामी विशेष अधिवेशनको लागि आह्वान गर्छौँ,
फेरि पनि मैले भने विपक्षी संसदीय प्रणाली अन्तर्गत तेस्रो दल विपक्षी नै प्रमुख प्रतिपक्षी नै होइन, चलाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ। यसै कारणले गर्दाखेरि यो अहिले जे जति राजनीतिक रूपले जे विकृति विसङ्गति वितण्डा भएको छ, मैले त्यसैले भन्ने गर्छु यो विदेशी भूमिमा तपाईँले गर्नुभएको 12 बुँदे समझदारीको जे नतिजा हो त्यो नतिजा एकदेखि अर्को गर्दै नेपाली जनताले भोगिराखेका छन्। अस्ति मलाई जहाँसम्म स्मरण छ, मङ्सिर 25 गते नेपालको सशस्त्र प्रहरी बल र भारतीय एसएसबी उनीहरूको पनि सीमा सुरक्षा बलको बैठक हाम्रो स्वयम्भूमा चाहिँ बस्यो। बस्दाखेरि उनीहरूलाई नेपालको सुस्ता र कालापानीको विषयमा तिमीहरूले छलफल गर्न पाउँदैनौ भने त्यसलाई बाइकाट किन गरियो?
त्यसलाई बाइकआउट गरियो,
तपाईँले चुचे नक्सा चाहिँ निकाल्नुहुन्छ, मेरो देशको सुरक्षा निकाले त्यसबारेमा तैँले छलफलै गर्न पाउँदैनस्
अनि हाम्रै आँगनमा आएर हाम्रै नक्साको बारेमा चाहिँ बोल्न नपाइने।
हो। यसै कारणले यो नेपाली जनताले यो कुरालाई यदि बुझ्दैनन् अथवा यसलाई हिसाब राख्दैनन् र खालि झोला बोकेर विदेशै जान खोज्छन् भनेदेखि त जबसम्म तपाईँ गडगडी गरिराख्न पाउनुहुन्छ मेरो कुरा किन सुन्नुहुन्छ? होइन भने जनताले यी पात्र, चरित्र, प्रवृत्ति, प्रणालीको विरुद्धमा मान्नुहोस् न, अहिले यो नेकपा एमालेको घर बनाउनका लागि, हालाकि यिनीहरू सर्वहारा जो देउता दैव भन्ने मान्दैनन्, थालमा पूजासुजा लिएर कोनी के गर्छन्, पशुपतिमा सुनको जलहरी चढाउँछन्, अब महादेवले अपराध दिनुहुन्छ कि श्राप दिनुहुन्छ कि वरदान दिनुभएको छ त्यो त मलाई थाहा छैन। तर अर्बौंको सम्पत्ति एउटा व्यापारीसँग लिएर यो काम कार्यवाही गर्छन्, अझ घर पनि बनाइदिन्छु भनेर मिनबहादुर गुरुङले भन्नुहुन्छ। अनि त्यो अर्बौंको सम्पत्ति सर्वोच्च अदालतबाट भ्रष्टाचार अथवा कर सर नतिरेको कुरामा कसुरदार तिनै मिनबहादुर गुरुङ हुन्छन्। अनि अर्बौंको सम्पत्ति चाहिँ राजनीतिक पार्टीको घर बनाइदिन्छन् भनेपछि
तिनको विरुद्धमा बोल्नेलाई कारवाही हुन्छ नि त। फेरि
तिनको विरुद्धमा बोलेपछि कारवाही हुन्छ होइन, त्यसो होइन खगेन्द्रजी।
पार्टीमा कारवाही भएन।
किनभने त्यो अर्बौंको सम्पत्ति मिनबहादुरको मात्रैमा कसरी आयो? अरू पनि त व्यापारी छन् नि। किनभने सम्पूर्ण भ्रष्टाचार गरेको मुद्दालाई छानबिन गर्यो भने त त्यो नेताको पैसा कहाँबाट आयो भन्छन्, व्यापारी कहाँ लगेर बुझायो भने त उसले व्यापार गरेर कमायो भन्छन् नि। त्यही आफ्नै पैसाको सुरक्षा गरायो, हनी ट्र्याप।
अब अन्तिम प्रश्न, त्यसो अन्त्यमा चाहिँ हामीसँग टाइम कम छ, अब अन्त्यमा चाहिँ प्रश्न पारिदिनु होला। त्यसो भए यो सरकारबाट चाहिँ नि थितिमिति हुँदैन, गति पाउँदैन।
यो सरकारबाट होइन, यो पात्र, प्रवृत्ति, चरित्र र प्रणाली छौन्जेल यो यस्तै नै हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा न्यायालय बाहिर देखिएको छन् घटनाक्रम, न्यायालयको चाहिँ प्राङ्गणमा देखेको घटनाक्रम लगायत अध्यादेशको बारेमा संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै कैयौँ ठाउँमा चाहिँ नि विभिन्न आशंकाहरू छन्, प्रश्नहरू छन्। यी प्रश्नहरूको चाहिँ नि पाटोमा चाहिँ नि आम जनताले पनि सजग हुनुपर्छ र राज्य जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार भएर चाहिँ राज्यको पक्षमा काम गर्नुपर्छ। भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।